म चाहिँ कान है, यो चाहिँ कान हो मेन चाहिँ। कान मजाले साँध्नु आँटेको छ ल। काँचो अदुवा, लसुन, प्याज है, अनि यो टमाटरको झोल अलिकति लगाएको छु, मतलब टमाटर पिसेर सिलौटामा पिसेर अब साँध्छु। अनि लेमन लगाएको छु है, अनि 8-9 वटा डल्ले खोर्सानीको पेस्ट पनि हालिसकेको छु मैले यहाँ तलतिर है त। ल म साँधेँ अब चट्ट लाएर।
आउँदै गरेको होइन, आजको यो विजय दशमी अरे, यो तामाङ लोसरको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अघि बढ्नुहोस्, म तपाईँहरूको साथमा छ, भोट चाहिँ यसपालि भनेर फेरि मलाई फेरि यस्तो जोस आउँछ कि बोल्दै जाँदाखेरि।
हेलो नमस्ते एभ्रिवान, सबैलाई नमस्कार है। म चाहिँ अचार मल्दा मल्दै बसेको है। अनि त्यसपछि चाहिँ आज चट्ट लाएर हामीले पोर्कको कान चाहिँ अचार बनाएँ मैले, पुरा म्यारिनेट गरेको छु। यसमा अदुवा, लसुन, प्याज है, सबै काँचो के गरे हात
यस्तो फाल्दै कि भातको छिटा फाल्दै उता यहाँ टेबलमा मलाई चाहिँ साफ, एकदम साफ हुनुपर्छ नि त, त्यही भएर कि।
छ्या बेसिनमा सही बात। अनि त्यसपछि यो चाहिँ हाम्रो लोकल दाल है, यो गेडागुडी खालको दाल, के भन्छ मुसुरे दाल भनौँ न।
मुसुरे दाल हो, तर यसलाई यो बाहिरको अब त्यो कालो हुन्छ नि त्यो बोक्रा, त्यसलाई श्रेड नगरिकनको दाल हो यो है।
मजाले ल भन्दै गफ गर्दै खाउँ है आज चाहिँ है त। आज मैले यही हो बनाएको। ए उयो खोइ त अनि साग खोइ त, ट्याट एकछिन है त, साग ल्याइहाल्छु है त।
साग ल्याएको खै तिमी त मान्छे त बर्बादै छौ यार जिन्दगी।
ल हामीले चाहिँ है साग बिर्सेको रहेछ कि, साग बिर्सेको रहेछ होइन।
साग लगायो भयो भान्से के खालको भान्से तिमी यार।
म अब कस्तो भन्नाले कहिले काहीँ हुन्छ नि त भन्दै है हजुरहरूसँग मैले चाहिँ साग अघि भन्नु बिर्सेछु। यो तोरीको साग र आलु अनि छिपछिपे झोल लगाएको छु ल। ल हजुरहरूसँग गफ गर्दै खाउँ है त है।
हस् ल लिउँ त है।
आज चाहिँ लोकल स्टाइल पारामा बजाइन्छ है त साग र भात। वाउ कस्तो भयो?
तिमीले हिजो मलाई मिठो मिठो खुवाउँछु भनेर भनेको थियौ, बिहान एकताल झड्का दिइहाल्यो, डर लागेर म त फेरि आज पनि खाना म आफै बनाउनु पर्ने रहेछ भन्ने खालको फिल भइसकेको थियो। मिठो छ।
यसो जिस्काइदियो ल, नर्भस हुनुभयो बिचरा, कति हट गराउनु है होस् भनेर। खास त लामो गर्ने विचार थियो क्या मेरो, तर नगरे हजुरलाई मैले छुट दिएको ल। हस्।
त घाटा तिमीलाई हुन्थ्यो।
किन सुक्खा खाएको दाल?
साँच्ची नै भनेको भए तिमीलाई घाटा हुन्थ्यो। म त बस्दैन आज त घरमा, हिँड्थ्यो।
किन त्यस्तो खाप दामी भएछ हौ। मैले सागमा यो तोरीको सागमा छिपछिपे झोल हाल्यो, कस्तो मिठो भएछ हौ।
अचार दामी भयो।
दामी।
नर्मली आज भोलि मान्छेहरू चाहिँ एकदम बिजी हुन्छ।
न्युहरूले होइन।
न्यु इयर।
कस्तो भएको रहेछ दाल चाखौँ न है।
यस्तो दामी बनाएछ त आज। हिजो भनेको थिएँ नि त, दामी बनाएर खुवाउँछु भनेको थियो।
साग है,
साग त दामी। ठुलो दिदी पठाइदिनुहोस् ल, फेरि फेरि पठाइदिनु पर्ला है।
तोरीको साग त आज मलाई हजुर
फेरि फोन गरेर आज यसपालि चाहिँ फोन गरेर कसैले मगाउनु पर्ला जस्तो छ। कपाल कपाल साइड गर्नु।
म चाहिँ जुरुक्क गएर साग थपेर ल्याएको ल।
म त माम पनि थप्छु एकछिनबाट है, फेरि नगर्नु।
ए हो ल, थप्नु न, थप्नुपर्छ।
अझ तिमीले कसको लागि बनाइदिएको खासमा आज?
हजुरको लागि स्पेसली।
पक्का दामी बनाएको, दामी दामी। कानको अचार बेस्ट। अब भन्दिनँ फेरि, एकजना हाम्रो भ्युवर्सले सोधिरहनु भएको थियो, कानको अचार कसरी बनाउँछ भनेर एक दुई दिन अगाडि सोधेको थियो। हामी त्यो अचार बनाएको दिन हामी त्यो भ्लगमा ल्याउँछु भन्छु भनेको थियो त।
मैले अझ भनेको छु अगाडि, तैपनि यसमा सिम्पल पहिला हल्का यो त हामीले आगोमा राखेको थियो नि त तारमा, निकै दिन भयो, 3-4 दिनै भयो है।
यो त यस्तो दामी ड्राई भएको थियो, ड्राई भनेको कममा परेको नि होइन, एकदम दामी।
के के भइरहेछ आज यो देशमा। यसमा चाहिँ सिम्पल है, के के लाउने भन्नाले यो कानमा चाहिँ सिम्पल पर्पर पर्पर भुट्ने, पाक्ने गरी अदुवा लसुन काँचो है, म चाहिँ पकाउँदिनँ। अनि लास्टमा तोरीको तेल एड गर्ने, टमाटर दुईवटा पोलेर सकभर चाहिँ पोल्यो भने झन् दामी बेस्ट हुन्छ है। मैले त उयो भुप्रोमा पोलेर लगाएको पिसेको सिलौटामा। टमाटर चाहिँ मस्त पिस्ने, अनि पछि झ्याम्की झ्याम लेमन हाल्ने, कागती होइन, यसरी बजाउने। अनि पछि लास्टमा
नुन
नुनहरू, बेसार नुन त अलरेडी भइहाल्छ नि सबै।
काँचो तेल लगाउँछ
भने त मैले काँचो तोरीको तेल भयो भने चाहिँ राम्रो मिठो हुन्छ नि बास्ना, के बास्ना यस्तो हरहरी दामी आउँछ के साला, म त बेहोसै भई जान्छु। माम ल्याइदिउँ हजुरलाई?
एउटा कुरो यो मासु अलिक सुक्खा ड्राई छ, सुकाएको छ भने चाहिँ तपाईँले त्यति बेसी ड्राई फ्राई गर्नु पर्दैन, तर काँचो काँचो आलो मासु छ भने चाहिँ तपाईँले मजाले फ्राई गर्नुपर्छ, फेरि नभए फेरि आउँछ है।
यस्तो क्रिस्पी छ है यो है।
अलिक खानु पर्ला नि है, ल्याइदिउँ।
ल्याइदिउँ? माम ल्याइदिइहाल्छु ल उहाँलाई, थप्नु जानु अल्छी लाग्यो भने चाहिँ माम पनि थपेर ल्याइदिएँ उहाँलाई है।
तपाईँले सोच हेर्नु न, भिडियो क्लिप यसो हेर्नु, स्ट्यान्ड कस्तो छ, बस्ने तरिका कस्तो छ, कसले माम थपेर ल्यायो होला, अहिले माम चाहिँ थप्नु को गयो होला, त्यो यसो गेस गर्नुहोस् ल टक्कै कसले थपेको देख्यो होला।
अल्छी लाग्यो क्या मलाई। फर्स्टमा त मैले नै टक्राइदिएँ हो नि त हजुरलाई। ल
अलिकति यो लगाइदिउँ त्यहाँदेखि।
यो चाहिँ यस्तो तर यो चाहिँ लेमन र हेर्नु सक्नुहुन्छ लेमनको रस है, यो चाहिँ लेमन अनि उयो पोलेको टमाटरको क्या, अनि अलिकति काँचो तोरीको।
यस्तो दामी भएको छ साँच्ची हो भने एकदम। Thank you so much है,
त्यस्तो दामी है।
दामी बनाएको छ।
म चाहिँ खाँदै ए के अरे पकाउँदै खाँदै गरेर गर्छु नि, बानी त्यस्तो छ क्या। यो खाएँ टन्नै खाएँ।
अब हिजोको शर्त अनुसार म त सुतिबस्नुपर्ने हो नि त है, तर चाहिँ होइन मनै मान्दैन होइन। आएँ, पानी खाएँ, पानी पिएँ, बाहिरको त्यो चुलाहरू लिपेँ,
चुला लिप्नु भयो है, मैले भिडियो खिचौँ कि जस्तो लागेको थियो, फेरि रिसाउनुहुन्छ होला भनेर खिचिनँ। मैले देखिरहेको थिएँ यहाँबाट विन्डोजबाट।
चुला लिपेँ, त्यो खरानीहरू बारबिक्यू गर्ने स्ट्यान्ड र यता चुलाबाट खरानी निकालेर तल लसुनबारीमा लगेर खरानीहरू लगाएँ, वासिङ मेसिनको सामान कपडाहरू लगेर माथि सुकाएँ, ड्राई गर्नुलाई भ्याक्युम लगाएँ घरमा।
मैले चाहिँ के गरेर लु भनिदिनु त, मैले चाहिँ
उठ्यो, ब्रस गऱ्यो, नानीहरूलाई कपडा सपडा लगायो, उसले लगाएर हातमुख धोयो, उसले दुई चार सिधै यहाँ माथि किचनमा आएको थियो।
अझ अलिक ढिलो उठ्नुभयो उहाँ चाहिँ।
तर उठ्दाखेरि घर पोचा सोचा टप माथिदेखि तलसम्म कौसी ए के अरे सिँढीहरू सबै पोचा लगाइसकेछ।
अब ट्यारेस चाहिँ लगाउने
पार्किङ पनि मजाले सफा गरेछ होइन, पानी लगाएर। गुड
मिलजुली गरेको राम्रो होइन।
नाम बनायो, खाना बनायो नि त तिमीले।
दामी भएछ हौ। मिठो है।
दामी
यति डल्ले खोर्सानी चाहिँ राख्नु। बोजू नातिनी गफै भयो मिस्काएर बोजू।
यस्तो मिठो भएको, यस्तो राम्रो राम्रो थालहरू रहेछ नि हो, प्लेट थालहरू सबै हिजो मैले सफा गरेको त्यो बकेटबाट निकालेर खाँदै राखेँ।
मस्त खायो, मजा है। भाँडा माझ्दै माझ्दै पड्काउँछु।
ल अब तपाईँहरूलाई बेसी लिँदिनँ है, तिन चारवटा कमेन्ट छ है, उहाँहरूको
माम पनि खाइसक्यो है।
नाम लिन्छु। हाम्रो पेमु
पेमु शेर्पाले
शेर्पा सिस्लेफमा छ, lots of love from Darjeeling, Sukhe Pokhari, तपाईँहरूको रेगुलर भ्युवर हो। सो मैले च्यानल सब्सक्राइब्स गरेको थिएन, बट आज सब्सक्राइब गरेको छु भन्नुभएको छ है बिएम फ्यामिलीलाई।
Thank you Pema.
Thank you so much.
हाम्रो पेमु शेर्पा।
पेमु शेर्पालाई है, thank you very much, धेरै Maya
पेमु शेर्पा सिसलाई thank you so much, welcome to BM family vibes family है।
BM family भाइब्समा।
तपाईँहरूलाई धेरै माया है। अनि लेख्नु भएको छ र शेर्पा च्यानल हेरेपछि मात्र माइन्ड फ्रेस हुन्छ भन्नुभएको छ। बिएम फ्यामिली र शेर्पा च्यानल हेरेपछि मात्र माइन्ड फ्रेस हुन्छ भन्नुभएको छ है। Thank you so much, तपाईँहरूले मन पराइदिनुहुन्छ यस्तो प्रकारले है।
Thank you,
सो मेरो पनि नाम लिइदिनु होला नेक्स्ट मुकब्याङमा, स्टे ह्याप्पी एन्ड हेल्दी भन्नुभएको छ है। हाम्रो Pemu Sherpa sis, we love you and love you and love you a lot है।
love you है,
Thank you so much.
हस् Thank you.
Tara Rai sis है, स्याहारो आमा बहिनी ज्वाइँ आमा बसेको ठाउँमा सबै चिजको कम हुँदैन कहिले पनि, कहिले पनि भनेर हो, सही हो। आमा बाउको छत्रछायामा रहनु बस्नु पाएको त्यो सौभाग्य हो होइन। उहाँहरू रन्जाल उहाँहरू भएको जग्गामा हामीले कहिले पनि कमी कमजोरीको महसुस हुँदैन है।
एकदम राम्रो हुन्छ नि त।
त्यो तपाईँले एकदम सही भन्नुभयो, thank you Tara cease है। त बहिनी ज्वाइँले मेरो नाम लिइदिनु भएन, म झापा दमकबाट हो, कति हेर्छु तपाईँहरूको भिडियो राम्रो लाग्छ भन्नुभएको छ। Tara Rai sis, thank you so much है।
Thank you so much, नमस्ते है।
झापाबाट हुनुहुँदो रहेछ है, नमस्ते है तपाईँलाई। सरी है बाई कुनै न कुनै कारणले होइन हजुरको नामहरू पिक गर्नु पाएन होला। कति अब कति हुनुहुन्छ हाम्रो फ्यामिलीमा है, त्यही भएर बिस्तारै बिस्तारै हामीले सबैको टर्न आउँछ है, तर तपाईँको आज टर्न आयो, thank you so much है Tara Sis, यसरी नै माया गरिरहनु होला भन्दै अब अर्को मिथु तामाङ ब्र हो कि सिस हो है, उहाँले लेख्नु भएको छ,
Thank you so much. सिस्टरै होला
तपाईँहरूले मनपर्ने साथीहरूको मात्र नाम लिनुहुन्छ कि के हो भनेर सोध्नु भएको छ।
होइन, त्यस्तो होइन नि है,
प्लिज त्यस्तो नसोच्नुहोस् है, हामीले त्यस्तो गर्दा हामीले अन्यथा नठान्नु होला प्लिज। हामी योभन्दा अगाडि जसको नाम हामीले सर्ट आउट गऱ्यौँ होइन, उहाँहरूलाई पनि त्यति नै माया छ, र जसलाई हामीले सर्ट आउट गरेको छैन उहाँहरूलाई पनि त्यति नै माया छ है, तपाईँलाई पनि त्यति नै माया छ। त्यही भएर अन्यथा नठान्नु होला प्लिज। मिथु तामाङ हजुरलाई धेरै धेरै माया।
त्यस्तो नसोच्नु ल मिठो तामाङ सिस्टर।
मिथु तामाङ आज त लियो नि त, तपाईँको नाम लिएको छु है हामीले फेरि है, मिथु तामाङ है।
हो मिठो तामाङ है, ह्याप्पी न्यु year.
ल धेरै माया तपाईँलाई है, Happy new year to Asu कार्कीले लेख्नु भएको छ, दिदी भेनाजु म हजुरहरूसँग रिसाएको छु है भनेर ओ रेड फेस पठाएको छ है। मैले झन् नेम मेन्सन गरिदिनुहोस् न भनेको थिएँ, हजुरहरूले नेम मेन्सन गरिदिनु भयो होला भनेर कति खुसी हुँदै भिडियो हेरेको, मेरो नाम नै आएन भनेर।
पिलित्तै भएछ लास्टमा त है,
Asu Karki, we love you so much है।
आँसु कार्की है, पिलित्तै भएछ
आसु कार्की, आसु कार्की, आसु कार्की है, धेरै माया है आसु, ल धेरै माया।
आज चाहिँ हेर्नु ल।
त यस सर लामा यस भन्ने हाम्रो के अरे
रिता एस सर लामा एस भन्नुभएको छ।
उहाँ दिदी हुनुहुन्छ होला होइन, दिदी हो दाजु हो। हेलो बहिनी ज्वाइँ, तपाईँहरूले त सबैको नेम लिनुभयो तर मेरो नेम त लिनु भएन त किन हो भाइ? फ्रम सिलोङ मेघालयबाट लेख्नु भएको छ है।
मेघालय कि लाङ्गालाई
मेघालयबाट लेख्नु भएको छ। यति टाढोबाट हामीलाई यसरी माया गर्नुहुन्छ है, तपाईँको नाम छुट्यो होला होइन, सरी फर the inconvenience है।
होइन,
हजुरहरूले यसरी माया गर्नुहुन्छ है, तर यो हामीले जानी जानी यस्तो गरेको छैन, यो फल्नाको नाम लिनुपर्छ फल्नाको नाम लिनु हुँदैन भनेर हामी कहिले पनि गर्दैन। तपाईँ यति टाढामा हुनुहुन्छ रिता, तपाईँको अब असली नाम त के हो होइन, तर यहाँ युजर चाहिँ के छ भने रिता यस सर लामा यस भन्ने लेखेको छ है। तपाईँलाई धेरै धेरै माया, धेरै धेरै माया।
धेरै धेरै माया।
मेघालयबाट हाम्रो family Rita yes sir Lama yes
यस ल
है, धेरै धेरै। आरबी दियाली सिले यो चिम्पिङ हो कहिले दिदी मेरो पनि नेम लिइदिनुहोस् न, म सरिता दियाली फ्रम कालिम्पोङ भन्नुभएको छ है।
Thank you.
Blog हेरिरहनु भएको होला है, मजाले कान खोलेर सुन्नु है।
के अरे नाम उहाँको?
सरिता दियाली हाम्रो कालिम्पोङबाट धेरै धेरै माया, धेरै धेरै माया, कति बेसी माया तपाईँहरूलाई है।
नसकिने भयो काले कराउटेसँग।
अजिता सोनार होइन सिसलेखमा the and दा मेरो पनि नेम लिनुहोस् न कहिले काहीँ, म हजुरहरूको भिडियो मिस नगरी हेर्छु भन्नुभएको छ।
अजिता,
सर्ट आउट गरिदियो।
अन्जिता, अन्जिता सोनार, thank you Anjita Sonar, धेरै माया।
अन्जिता,
आज मेन्सन गर्दैछौँ ल अन्जिता,
धेरै धेरै माया।
धेरै
सीमा एन्ड तनिष्का ब्लग्स है, मेरो छोरी तनिष्का 1 वर्षको भएको छ, हामी हजुरहरूको च्यानल धेरै राम्रो लाग्छ, मेरो र मेरो छोरीको नाम लिनुहोस् न भन्नुभएको छ है।
thank
छोरीको नाम चाहिँ लिनु न भनेर। अब छोरीको नाम चाहिँ यहाँ मेन्सन छैन, सायद यही सीमा एन्ड तनिष्का भ्लग छ।
होला।
आमा मोस्ट प्रोबेबली सीमा हुन्छ होला होइन, अनि छोरी अब Tanishka, both we love you both है।
And Tanishka, love you, I love you,
Seema and Tanishka sure definitely है, तपाईँको भ्लग हामी हेर्छौँ र तपाईँहरूलाई धेरै धेरै माया, धेरै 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 माया है।
धेरै धेरै माया, माया पुन सिस्टरलाई।
माया पुन सिस धेरै रिसाएको छ हाम्रो रेगुलर भ्युवर्स हो धेरै।
हेलो माया पुन, नरिसाउनु ल।
नरिसाउनु है प्लिज, मेरो नेम पनि मेन्सन गरिदिनु न। ल I'm from Chitwan भन्दा चितवन त हिजो अस्ति गएर आएको छ होइन, होइन।
चितवनको अस्ति भर्खर गएर आएको नि हामी त, ढ्यान्टाडा ढ्यान्टाडा डान्स पनि हानिवरी आएको क्या।
माया पुन sis thank you so much है, धेरै धेरै माया, एकदम राम्रो जग्गा छ। शर्मिला भुटिया सिसले भएको छ, गुड मर्निङ दा एन्ड the हजुर, हजुर त पुरा गान्तोकमा जाडो छ।
Good morning.
छु गान्तोक सुन्ने बित्तिकै कस्तो खुसी लाग्छ भने नि, यो मनै जुरुङ्ग हुन्छ गान्तोक भने त खुसीले के होइन, कस्तो मजा लाग्छ।
We same same here है, यहाँ पनि सेम एकदमै बेस्ट कन जाडो त्यस्तो।
जाडो छ अन्त नानी र म सुतेर हजुरहरूको भ्लग हेर्दै बसिरहेको छु। मेरो पनि छोरीको नेम भनिदिनुहोस् न ल, छिमी योडेन भुटिया हो।
छेमी युडेन भुटिया, हेलो छेमी, लभ you.
छिमी,
काइँलीको थ्रुबाट है।
छिमी we love you है, छिमी उडेन, छिमी उडेन भुटिया we love you.
सिक्किम आयो भने भेट्नुपर्छ है त,
Sharmila Bhutia Tashi Delek, आगेलाई पनि एकदम सम्झेको छ भनिदिनु है।
तासीदेले है।
ल अर्थ होइन त्यही हो।
ल ल कमेन्टको साथसाथमा मिठो खाना पनि पड्काएर सकियो है। गालामा हात नलाउनु भनेर फेरि है।
यो त अहिले खान्छु है, अहिले खान्छु है म ल, चट्टै गरेर
अहिले आरामले खानु न, किन आत्तिने होइन। अब यो भाँडासाँडा त माझ्नु पर्यो, माझ्दै गर्दाखेरि खाने नि। अनि त्यसपछि भन्दै है, लोसार चाहिँ हामीले किन नमनाएको भन्दा जुठो परेर है।
भन्दा घरमा चाहिँ मनाउन जुठो परेको छ। भर्खरै हिजो अस्ति एक महिना अगाडि हाम्रो मनसन कमन
औ औ के अरे जुठो पर्दाखेरि तमुल लोसार मनाउँदैन र?
कहाँ मनाउँछ त अन्त दसैँ मान्छ तिमीहरूले जुठो पर्दा
मनाउँछ होला है। ए हो, खै हाम्रो त दसैँ चाडपर्व नै थाहा छैन।
जान्दैन त्यही भएर जुठो लागेको छ। हामीले यसपालि अब त्यस्तो टिका टालो टिका लाउने चाहिँ गर्दैन, तर पनि घरमा यसरी सेलिब्रेट त गर्नु पाइन्छ होइन। काहीँ आज गुरुङ ड्रेस लगाएर
फनी नचाउने हो क्या,
मजाले नचाउने, मजाले गीत लगाइदिने, मानेन भने चाहिँ
कस्तो ड्याम किरामा हान्ने भन्नु खोजेको।
होइन, त्यो त टङ स्लिप भएको होइन।
ड्याम किरामा त पड्काउला फेरि मै काले कराउने। ल भन्दै है हजुरहरूसँग जति गफ गरे पनि त्यति नै रमाइलो लाग्दै आउँछ है।
भन्दै
अनि हजुरहरूसँग आज कसरी मनाउनुहुन्छ, राम्रोसँगले मनाउनुहोस्।
सेलिब्रेट गर्नुहोस् है। Happy Losar to everyone there है।
Happy Losar everyone सबैलाई है त। अब होइन विदेश देश विदेश कुनै के के हुन्छ,
देश विदेशमा छरेर बस्नुभएका हाम्रा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा
मलाई त बोल्नै आउँदैन क्या त्यस्तो।
आउँदै गरेको होइन, आजको यो विजयदशमी अरे यो तामुङ लोसरको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है।
शुभकामना दिन चाहन्छु है।
तपाईँहरू अघि बढ्नुहोस्, म तपाईँहरूको साथमा छ, भोट चाहिँ यसपालि भनेर फेरि मलाई फेरि यस्तो जोस आउँछ कि बोल्दै जाँदाखेरि।
ल भन्दै है हजुरहरूसँग छुट्छौँ, कति काम छ है, के हाँसेर बस्नु वाक्कै लाग्छ।
छुट्टो
घरको काम कहिले हामीलाई त तनाव भइसक्यो, अहिलेदेखिकै तनाव भइसक्यो, यहाँ टन्न हुन्छ है,
काम बेग्लै छ। आज चट्टै बाहिर कौसीमा पानी लगाएर मजाले धुनुपर्ने छ, कार्पेट धुनु छ, अब लुगाहरू त्यो बस्नु।
कति काम छ है। ल भन्दै हजुरहरूसँग अब बाई बाई भन्न चाहन्छु। नेक्स्ट भिडियो लिएर आउँछौँ है पक्कै पनि। ल बाई।